थियो कि आधा चाहिँ सुपमा लगाएर आधा त्यो मासुमा लगाऊ भनेर भन्दा कुबिन्डोमै त्यो फ्रोजन मासु त्यहाँमाथि छिपेको छिपेकै रहेछ, अलिअलि तासेर।
ए, यो कुबिन्डो पो हो? म त इस्कुस पो भन्दैछु नि। कुबिन्डो र चिकन। ए, हो त रहेछ त।
अन्त त्यो चाहिँ अब कहाँ फेरि सब्जी लिन पनि ढिलो भइसक्यो भनेर चाहिँ मसरुम र अलिकति।
चाहिँ सुँगुरको मासु फिङ हालेको।
मसरुम।
कालो मसरुम। त्यो भाइ बेलुका भएपछि पुरा भुँडी दुख्छ भन्छ नि, उयो पो भएको अरे त।
के चाहिँ?
त्यो सानै उमेरमा क्या, त्यो के अरे, बाह्र चक्के कि त्यसमा यसरी बेल्चा उठाएर यसरी भर्थ्यो अरे नि त। त्यहाँदेखि पो बिमार भएको अरे त, यसले भनेको। यसले पनि गर्थ्यो अरे नि काम त्यस्तै कि। अन्त चाहिँ ऊ चाहिँ बिमार भएर अन्त दबाई 6 महिना कोर्स गरेर जाती भयो, त्यसो त्यस्तै छ अरे।
पाखा जोड परेर बेसी।
अँ, त्यो उमेर, सानै उमेरमा त्यस्तो काम गरेर त्यस्तो भएको रहेछ।
त्यही त, त्यसमा पैसा त बेसी पाउँछ नि, आफ्नो कति चाहिँ खटाइ हुन्छ, कस्तो जिउ उयो गर्नुपर्छ नि।
त्यो हो। मलाई के भएको, त्यस्तो बिमार हुन्छ नि भन्थ्यो कि। ठुलो डम्परतिर त्यस्तो गरेर।
त्यो पेटमा बेसी उयो परेर, जोड परेर। त्यो बेल्चा फ्याँक्नु कस्तो साह्रो छ नि गाडीमा पनि। अग्लो अग्लो गाडीहरू।
सानो पिकअपहरूतिर हुँदा त्यस्तो पर्दैन। अहिले त ड्राइभरहरूले पङ्कज माछा लिएर आएछ।
पानी मुसिने अरे।
मसला भुटेर बनायो, झोल उम्लेपछि चाहिँ सपसप हालेको, फ्राई नगरिकन।
अँ। हिङ बनायो भने त पानी मुसिने गरेर कस्तो चाहिँ हुन्छ पानी मुसिने माछा चाहिँ भनेको होइन, त्यसै नुन।
तर उता उयसतिर त्यसरी खान्छ है। बोइल मासु भन्दै खाइरहेको हुन्छ नि भिडियोतिर। भाउजू खानु राख्नु अरे कि, म त त्यो बिना फ्राई गरेको मासु त खानै सक्दिनँ। मिठो भने यो माछा त यसरी खानुपर्छ नि भन्दै थियो।
चर्बी भएको हुन्छ नि त।
तर म त फ्राई नगरेको त्यो माछा त्यसै हालेको त मन लाग्दैन। एक बोल भएको थियो भोलि।
खाइसक्यो।
पानी।
एकजनाले ल्याउँछ कि सबै मिलाएर किन्छ?
सबै मिलाइदिन्छु, भागै लाउँछ हौ।
ए।
पैसा कति पाउनु। सुँगुरको खुट्टा बनाउनु आँटेको थिएँ म चाहिँ। फोन गरेँ भन्दै थिएँ नि त। भात खानु।
इलिस माछा चाहिँ त्यसरी गर्छ हौ बङ्गालले क्या, तर मजाले मसला उयो पानी उम्ल्यो भने चाहिँ सटसट हाल्छ क्या।
त्यसरी हालेको मसला, टमाटर प्याजहरू लगाएर धनियाँ मसला।
त्यहाँ नोजोको त्यो बहिनीले पनि त्यसै गरेर बेच्छ। तर कुनि किन यो माछै मलाई मन पर्दैन।
पङ्कज?
अँ, मिठो हुन्छ।
फ्राई बनाएर खानु मिठो।
चर्बी चर्बी हुन्छ नि। खान नि तरकारी के हो? बिना मसलाको।
अर्को आएको भाइ पनि काम जानेकै कि नजाने?
जाने त होला।
त्यो एउटा चाहिँ अस्ति माग्ने।
को? आएको छैन। ग्रेभी बनाउनु लगाएको, लगाइरहेको छु भनिरहेको छ कि उसिनेर बनाउँछ अरे। ल खुसीले बनाऊ भन्दैछु, छोडिराख्दैछु।
के बनाउनु?
ग्रेभी।
ए।
कलिलै होला यो कुबिन्डो, तर अमिलो छैन त।
छिप्पिएको त।
छिप्पेको त अमिलो हुन्छ होइन?
बिची लगाएन, बाहिर बाहिरको मात्रै।
होइन, अमिलो हुन्छ नि छिप्पेको।
अमिलो हुन्छ?
अन्त यत्रो थियो त।
ठुलै हो। म चाहिँ आधा सुप
यत्रो यत्रो हुन्छ नि कुबिन्डो त छिप्पेको त।
आधा चाहिँ सुपमा हाल्छ, आधा त्यही तरकारी बनाऊ भनेको छु। भरे त छैन सबै। तिनीहरूको माछा त मन भरिन्जेल खायो होला।
एक कराई त भएको छु। उनीहरूले खालि पङ्कज माछा मन पराउँछ क्या। अस्ति पनि पङ्कज माछा लिएर आएको थियो।
कुन दिन तालिस बोकेर आउँछ होला। लैची। अस्ति बन्देले ल्यायो